पत्रमा ल खरिदारको तृतीय पत्रमा छौँ। तृतीय पत्रको पनि हामीले तलको विषय पढ्यौँ। अब त्यहाँ लेखा पढ्न बाँकी हो होइन? लेखा पढ्न बाँकी हो कि होइन भन्नु त? मलाई लेखा बाँकी हो जस्तो लागिरहेछ। ल के भन्दै हुनुहुन्छ यहाँ हेर्छु ल। लेखा लेखा बाँकी छ ल। लेखा र बजेट बाँकी छ, हामी त्यसमै जान्छौँ। ठिक छ। ल हेर्नुहोस् त। सरकारी लेखा प्रणाली हामीले पढ्ने यही। ल हेर्ने ल, सरकारी लेखा प्रणाली ठिक छ। हेर्नुहोस् त, विषय के छ अरे? सरकारी लेखा प्रणाली, गभर्मेन्ट अकाउन्टिङ सिस्टम भनेको है। हेर्नुहोस् त, पहिला लेखा भन्ने विषय जान्नु पर्यो। ठिक छ। पहिला पढेका साथीहरू हुनुहुन्छ भने पहिला पढेको पनि भिडियो त छ होला है। लेखा त मैले धेरै पटक पटक पढाइसकेँ, तपाईँहरू त्यसमा पढ्नुभयो कि पढ्नु भएन? पछि आएका साथीहरूलाई ग्रुपलाई चाहिँ लेखा चाहिँ छुट्यो है। हेर्नुहोस् त, सरकारी लेखा प्रणाली भन्ने विषय छ। म यसको बारेमा पहिला भन्छु। हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन छ, त्यसले के भन्छ भन्दा सरकारी आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी, कसरी? सरकारी आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख, किताब, रिपोर्ट, टिपोट आदिलाई सरकारी लेखा भनिन्छ। कसरी? सरकारी आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख, किताब, खाता अभिलेखलाई भन्दा पनि हुन्छ, खाता अभिलेख, किताब, रिपोर्ट, टिपोट आदिलाई सरकारी लेखा भनिन्छ भन्ने। तर हाम्रो विषय सरकारी लेखा नभएर के छ? प्रणाली पनि छ। प्रणाली जोड्नुपर्छ। हेर्नुहोस् है, प्रणाली भनेको पदेखि परसम्मको विषय हो भन्ने विषय हजुरलाई थाहा छँदैछ। हेर्नुहोस् त, प्रणालीमा पदेखि परसम्मको विषयवस्तुहरू समाहित हुन्छ। सो सरकारी आर्थिक कारोबारको स्पष्ट रूपमा पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्नेसम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई सरकारी लेखा प्रणाली भनिन्छ। हेर्नु ल, सरकारी आर्थिक कारोबारको स्पष्ट रूपमा पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्नेसम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई सरकारी लेखा प्रणाली भनिन्छ है। अनि अर्को विषय के भन्ने भन्दा, पढेको भन्ने हुन्छ र पछि आएकाले बुझ्नु भएको छैन है। यो हेर्नुहोस् है, यो भनेको सरकारी लेखा प्रणाली दोहोरो लेखा प्रणाली र नगदको सिद्धान्तमा आधारित छ अथवा हुन्छ भन्ने पहिला हामी त्यो पढाएको थियौँ। यसमा लेखामा अरू विषय गफ लगाउने विषय छैनन् कि है। पढ्दाखेरि मजाले बुझ्ने, त्यसपछि हजुरको सकिन्छ। पहिला सुरुदेखि पढाएको साथीहरूले पढ्नु भएको छ होला, पछिका साथीहरूको छुट्या छ, त्यसरी बुझ्ने ल। यो हेर्नुहोस् त, यो हजुरको के भन्ने भन्दा दोहोरो लेखा प्रणाली र हजुरको के अरे नगदको सिद्धान्तमा आधारित छ अथवा आधारित हुन्छ भन्ने। अनि अर्को विषय के भन्ने भन्दा सरकारी लेखा प्रणाली नाफा नोक्सानसँग सम्बन्धित हुँदैन अथवा यसले नाफा नोक्सानसँग सरोकार राख्दैन। के गर्दैन अरे? नाफा नोक्सानसँग सरोकार राख्दैन। र यसको अनिवार्य रूपमा सरकारी लेखाको अनिवार्य रूपमा आन्तरिक भनेको आलेप भनेको थियो नि हामीले, आन्तरिक लेखा परीक्षण र अलेप गर्ने गरिन्छ। हेर्नुहोस् त, बुझ्ने, सरकारी लेखाले नाफा नोक्सानसँग सरोकार राख्दैन र यसको अनिवार्य रूपमा आलेप, आन्तरिक लेखा परीक्षण र अलेप भनेको अन्तिम लेखा परीक्षण गर्ने गरिन्छ। र सरकारी लेखालाई अथवा सरकारी लेखा प्रणालीलाई हजुरको के भन्ने भन्दा केन्द्रीय स्तर, के अरे केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर, कार्य सञ्चालन स्तर गरी यसरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ। र सरकारी लेखालाई केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ, दुई प्रकार हुन्छ भन्ने है।
र यसलाई प्रभावकारी तुल्याउन, सरकारी लेखा प्रणालीलाई प्रभावकारी तुल्याउनका लागि विशिष्टीकृत कानुनको रूपमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 प्रचलनमा छन् भन्ने। हेर्नुहोस् ल, यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 प्रचलनमा छन्। साथै सरकारी लेखा प्रणालीलाई प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित सिस्टम हामीले माथि पढिसकेका छौँ, चुलो र ग्यास, सी ग्यास प्रचलनमा छ भन्ने। यो सी ग्यासको बारेमा हामीले पढिसक्यौँ, ध्यान दिने। सरकारी लेखा प्रणालीलाई प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित सिस्टम के अरे C gas, computerise government accounting system, computer प्रणालीमा आधारित सरकारी लेखाङ्कन प्रणाली प्रचलनमा छ भन्ने। यसैलाई भन्छ सरकारी लेखा प्रणाली। फेरि एकचोटि सुन्ने ल, सरकारी आर्थिक कारोबार भएको के भएको अरे? सरकारी आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख, किताब, रिपोर्ट, टिपोर्ट आदिलाई सरकारी लेखा भनिन्छ। फेरि भन्ने ल, सरकारी आर्थिक कारोबार भएको बेहोरा देखिने गरी भनेको स्पष्ट रूपमा के कस्तो भएको भन्ने सन्दर्भमा बेहोरा देखिने गरी, हेर्नुहोस् त, कानुन बमोजिम भनेको प्रचलित कानुन बमोजिम राखिने खातालाई, खाता पाता भन्छ नि हामीले, खाता, अभिलेख अथवा किताब, त्यसको रिपोर्ट टिपोर्ट कति छ, के के छ, त्यसको समग्रता नै के हो भन्दा सरकारी लेखा हो। तर हाम्रो विषय लेखा नभएर लेखा प्रणाली हो। प्रणाली भनेको सुरुदेखि अन्त्यसम्मको काम हो। त्यसमा चाहिँ प्रणालीमा पदेखि परसम्मको कुरा पर्छ भनेर हजुरलाई थाहा छँदैछ, हामीले भनिसकेका छौँ। प भनेको पहिचान, प्र भनेको प्रतिवेदन, भनेको सरकारी आर्थिक कारोबारको पहिचान गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई के भनिन्छ? सरकारी लेखा प्रणाली भनिन्छ। यो के हुन्छ अरे? दोहोरो लेखा प्रणालीको सिद्धान्त तथा नगदमा आधारित हुन्छ। भनेको यो principle of double entry system and cash बेसिसमा आधारित हुन्छ। यो भनेको सरकारी लेखा प्रणालीको मा लेखा राख्दा डेबिट र क्रेडिटमा बराबर असर र प्रभाव परेको देखिने गरी लेखा राखिन्छ। सो यो दोहोरो लेखा प्रणालीको सिद्धान्त र नगदमा आधारित छ भनेको यसमा चाहिँ नगदको कारोबार भएपछि मात्र लेखाङ्कन गर्ने गरिन्छ। तसर्थ यो दोहोरो लेखा प्रणाली र नगदको सिद्धान्तमा आधारित छ र यसले सरकारी लेखाले नाफा नोक्सानसँग सरोकार राख्दैन र सरकारी लेखाको अनिवार्य रूपमा अथवा अपरिहार्य रूपमा आन्तरिक र अन्तिम लेखा परीक्षण गर्नुपर्ने व्यवस्था छ। र यसलाई सरकारी लेखा प्रणालीलाई चाहिँ हजुरको केन्द्रीय स्तरको लेखा भनेको केन्द्रीय स्तरका निकायहरू, मन्त्रालय, विभाग अथवा सचिवालयहरूले राख्ने लेखालाई भनिन्छ भने हजुरको कार्य सञ्चालन स्तरको लेखा भनेको जुन वास्तविक रूपमा कार्य सम्पादन गर्छन्, खर्च गर्छन्, त्यो खर्च गर्ने निकायहरूले राख्ने लेखालाई चाहिँ कार्य सञ्चालन स्तरको लेखा भनिन्छ। यसरी सरकारी लेखालाई चाहिँ केन्द्रीय स्तरको लेखा र कार्य सञ्चालन स्तरको लेखा गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ भन्ने। र यो सरकारी लेखा प्रणालीलाई प्रभावकारी तुल्याउनका लागि विशिष्टीकृत कानुनको रूपमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 प्रचलनमा छन्। साथै सरकारी लेखा प्रणालीलाई प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित सिस्टम सी ग्यास प्रचलनमा छ भन्ने। फेरि एकचोटि भनौँ कि सारौँ भन्नुहोस् त, के गर्नुहुन्छ म्यासेज? के भन्ने हुन्छ? करकट्टी करकट्टी सिधिसक्यो, सार्न आएको सारौँ नसारौँ। सी ग्यास भनेको कम्प्युटराइज गभर्मेन्ट अकाउन्टिङ सिस्टम। के अरे सारौँ सारौँ ल सारौँ सारौँ ल ल। सरकारी लेखा प्रणाली सारौँ ल। सरकारी आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी, स्पष्ट बेहोरा देखिने गरी, सरकारी आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी, स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने, प्रचलित कानुन बमोजिम, प्रचलित कानुन बमोजिम राखिने खाता अभिलेख, खाता अभिलेख किताब, खाता अभिलेख किताब, रिपोर्ट टिपोट आदिलाई रिपोर्ट टिपोट, रिपोर्ट टिपोट आदिलाई सरकारी लेखा भनिन्छ। यो चाहिँ लेखा है, प्रणाली होइन, सरकारी लेखा भनिन्छ भन्ने। हेर्नुहोस् त, सरकारी आर्थिक कारोबार भएको, सरकारी आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी, यता राख्नु माथि, सरकारी आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता अभिलेख किताब, रिपोर्ट टिपोट आदिलाई सरकारी लेखा भनिन्छ। तर हाम्रो विषय के छ? लेखा नभएर लेखा प्रणाली छ। प्रणाली भनेको के हो अरे? पदेखि परसम्मको विषय भन्ने है। अर्को विषयमा गएर के भन्ने भन्दा सरकारी आर्थिक कारोबारको, सरकारी आर्थिक कारोबारको पहिचान गर्नेदेखि, पहिचान गर्नेदेखि सरकारी आर्थिक कारोबारको पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी, प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको, पेश गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई, कार्य प्रक्रिया एवं पद्धतिलाई सरकारी आर्थिक कारोबारको पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई सरकारी लेखा प्रणाली भनिन्छ। सरकारी लेखा प्रणाली भनिन्छ। हेर्नुहोस् त, सरकारी आर्थिक कारोबारको पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई सरकारी लेखा प्रणाली भनिन्छ। सकिन्छ? सरकारी लेखा प्रणाली भनिन्छ भन्ने। अर्को बुलेटिन जाने, यो दोहोरो लेखा प्रणाली, दोहोरो लेखा प्रणाली र नगदको सिद्धान्तमा, नगदको सिद्धान्तमा आधारित छ अथवा आधारित हुन्छ भने नि हुन्छ, आधारित छ। यो के छ अरे? दोहोरो लेखा प्रणाली र नगदको सिद्धान्तमा आधारित छ। अनि अर्को विषय के हो नि भन्दा सरकारी लेखाले, सरकारी लेखाले, सरकारी लेखाले नाफा नोक्सानसँग, सरकारी लेखाले नाफा नोक्सानसँग, सरकारी लेखाले नाफा नोक्सानसँग सरोकार राख्दैन। यसको अनिवार्य रूपमा, यसको अनिवार्य रूपमा आलेप र अलेप गर्ने, अलेप र अलेप गर्ने व्यवस्था छ। हेर्नु त, सरकारी लेखाले नाफा नोक्सानसँग सरोकार राख्दैन र यसको अनिवार्य रूपमा आन्तरिक र अन्तिम लेखा परीक्षण गर्नुपर्ने व्यवस्था छ है। अनिवार्य रूपमा आन्तरिक र अन्तिम लेखा परीक्षण गरिन्छ भने। अनि अर्को विषय के हो भने भन्दा यसलाई केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर गरी, केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर गरी, केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ। यसलाई केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ न। सरकारी लेखा प्रणालीलाई एउटा केन्द्रीय स्तर र अर्को कार्य सञ्चालन स्तर गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ। अर्को विषय, यसलाई प्रभावकारी तुल्याउन, यसलाई प्रभावकारी तुल्याउन, यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा, विशिष्टीकृत कानुनको रूपमा यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा हेर्नुहोस् त। आर्थिक कार्यविधि, आर्थिक कार्यविधि, आर्थिक कार्यविधि तथा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 प्रचलनमा छन्। यसलाई भनेको सरकारी लेखालाई अथवा सरकारी लेखा प्रणालीलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 76 र नियमावली 77 प्रचलनमा छन् भन्ने। अनि अर्को विषय, सरकारी लेखा प्रणालीलाई, सरकारी लेखा प्रणालीलाई, सरकारी लेखा प्रणालीलाई प्रविधि मैत्री तुल्याउन। के गर्न अरे? प्रविधि मैत्री तुल्याउन, प्रविधि मैत्री तुल्याउन, प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित, कम्प्युटर प्रणालीमा आधारित सिस्टम यो हामीले सी ग्यास प्रचलनमा छ। Computerise government accounting system, computer प्रणालीमा आधारित सरकारी लेखाङ्कन प्रणाली, यो सिस्टम चाहिँ प्रचलनमा छ भन्ने। राइटिङ क्लियर छैन अरे, यतिकै नि अक्षर बुझिन्न, मिलाएर बुझ्ने, यत्तिकै नि बुझिन्न भने त के बुझ्नुहुन्छ त नि? मैले त मेरो अक्षर त बुझिन्छ जस्तो लाग्छ। हजुरकोमा नेटको समस्या हो कि हुनसक्छ है। हो, बुझिनु पर्ने हो। त्यसरी देब्रे हातले लेख्छु ल, अनि बुझ्नुहुन्छ। नआत्तिने केही। किन बुझेन भन्नुभयो त? आलेप निर्देशिका यहाँ नलेख्ने ल, आलेप भनेको लेखा परीक्षण हो, यो चाहिँ लेखा हो ल है। सिग्यासको सिग्यासै लेख्ने हो, सिग्यासको सट्टा फुल फर्म लेख्न मिल्छ। कम्प्युटराइज गभर्मेन्ट एकाउन्टिङ सिस्टम भनेको कम्प्युटर प्रणालीमा आधारित सरकारी लेखाङ्कन प्रणाली भनेको है। यसलाई ठुलो बनाउने भन्नुहुन्छ ल। र विषय भयो, छिटो गर्ने ल। ल सारम। अनि यहाँ एउटा कुरा सिकाइदिन्छु, हेर्नुहोस् है। यहाँ सानो गऱ्यो भने त अब तपाईँले लेख्नु भएको छ नि त, हजुरहरूले हेर्नुहोस् त। सरकारी लेखा प्रणालीका कहिलेकाहीँ विशेषता भनेर सोध्छ। यहाँ हेर्नुहोस्, यहाँ विशेषता भने कसरी लेख्ने भनेर यसमा छ कि एन्सर धेरै ल। सरकारी आर्थिक कारोबारसँग सम्बन्धित भन्ने ध्यान दिने, पछि भिडियो आउँछ, भिडियो हेर्दा पनि हुन्छ। अहिले बुझ्ने के सातमातिर मात्र नलाग्ने बुकमा छ रहेछ। सरकारी आर्थिक कारोबारसँग सम्बन्धित कसरी? सरकारी आर्थिक कारोबारसँग सम्बन्धित, सरकारी आर्थिक कारोबारसँग सम्बन्धित नम्बर फर्स्ट हेर्नुहोस् त। अनि अर्को विषय के भन्ने भन्दा प्रचलित ऐन नियम र कानुनमा आधारित। प्रचलित कानुन राख्ने भनेको छ कि छैन? त्यही त छ नि। सरकारी आर्थिक कारोबारसँग सम्बन्धित, सरकारी लेखा त्यससँग सम्बन्धित छैन। प्रचलित ऐन नियम र कानुनमा आधारित।
बुझिन्छ भनेको। अनि हेर्नुहोस् त, खाता अभिलेख किताब रिपोर्ट रिपोर्टको समग्रता भन्ने कस्तो रे? खाता अभिलेख किताब रिपोर्ट रिपोर्टको समग्रता, खाता अभिलेख किताब रिपोर्ट रिपोर्ट आदिको समग्रता। अनि हेर्नुहोस् त, अर्को विषय के हो भन्दा आर्थिक कारोबारको पहिचान गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको पद्धति भन्ने कहाँ छ? पहिचान गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको पद्धति बुझ्दै हुनुहुन्छ भनेको आर्थिक कारोबारको पहिचान गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको पद्धति हेर्नुहोस् है। अनि दोहोरो लेखा प्रणालीमा आधारित, कस्तो रे? दोहोरो लेखा प्रणालीमा आधारित। अर्को नगदको सिद्धान्तमा आधारित अथवा नगदमा आधारित भन्ने केमा रे? दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित, नगदमा आधारित। अनि अर्को विषय हेर्नुहोस् है, नाफा नोक्सानसँग सरोकार नराख्ने अथवा नाफा नोक्सानलाई नहेर्ने भनेको नाफा नोक्सानसँग सम्बन्धित नहुने। हेर्नुहोस् त। अनि अनिवार्य रूपमा आलेप र अलेप गर्नुपर्ने व्यवस्था यही छ नि त एन्सर। अनिवार्य रूपमा आलेप र अलेप गर्नुपर्ने व्यवस्था। केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर गरी दुई प्रकारमा विभाजित। कस्तो रे? केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर गरी दुई भागमा अथवा दुई प्रकारमा विभाजन। हेर्नुहोस् त, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन आधारित अथवा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व कानुन बमोजिम सञ्चालित जस्तै भन्ने हुन्छ है। अनि सी ग्यास पद्धति प्रचलनमा ल्याइएको। कसरी? सी ग्यास पद्धति प्रचलनमा ल्याइएको। खास विशेषता यिनी हुन्, अरू विषय त लेख्न मिल्छ। आर्थिक वर्षमा आधारित, प्रतिवेदन सम्बन्धी व्यवस्था भएको, हेर्नुहोस् त, प्रतिवेदन सम्बन्धी व्यवस्था भएको पनि भनेको विभिन्न प्रकारका मलेप फारमहरूको प्रयोग गरिएको, आन्तरिक नियन्त्रण प्रणालीमा आधारित, बैंकिङ कारोबारमा जोड भन्ने विषय लेख्न मिल्छ। टिएसए सिस्टम अवलम्बन त्यो विषय भन्न मिल्छ। तर यसका मुख्य विशेषता परिभाषामै छन्। बुझिन्छ भनेको? सकिन्छ कि नै? के भन्दै हुनुहुन्छ? सकिन्छ कि नै भनेको भन्नुहोस् त, कति हान्यो? ल सकिन्छ नि, परिभाषामै छ। होइन भने भिडियो सुन्नुहोस्, आइडिया सिक्नुहोस्। सार्न त केही छैन, सार्न त 3 क्लासमा पढ्ने बच्चालाई ल यो बाबु यो सार भन्ने सार्छ, ऊ अब यहाँ लोकसेवा पढाउने पास हुन्छ त? हुँदैन। तसर्थ मैले अरूलाई भनेको सरन्त नारायणहरू अरूले लोकसेवा पास गरिँदैन है। बुझन्ते हुनुपर्छ क्या, घोकन्तेको नि काम छैन, यति कुरो बुझ्ने। अनि अर्को छ सिद्धान्त, लेखा प्रणालीका सिद्धान्त अथवा सरकारी लेखा प्रणालीका सिद्धान्त भन्ने दो नमुनि कुब मिनिलाले, दो नमुनि कुब मिनी लाले, यो चाहिँ सूत्र हो है। दो नमुनि कुब मिनी लाले। ल अब यहाँ लेखाका सिद्धान्त भन्यो भने यसमा एउटा जोड्नुपर्छ, होइन भने हामीले ल मान्यो सरकारी लेखाका सिद्धान्त भनौँ, सजिलो हुन्छ। ल हेर्नुहोस् त, दो नमुनि कुब मिनी लाले। ल हेर्नुहोस्, दो भनेको सजिलो छ, principle of double entry system, दोहोरो लेखा प्रणालीको सिद्धान्त, दोहोरो लेखा प्रणालीको सिद्धान्त। अब यहाँ सरकारीकै मात्र भन्दा प्रिन्सिपल अफ क्यास बेसिस भन्छ है, के अरे नगदमा आधारित सिद्धान्त अथवा नगदमा आधारित सिद्धान्त, नगदमा आधारित सिद्धान्त। मु भनेको मुद्रा मापन, मनी मेजरमेन्ट भन्छ, मुद्रा मापनको सिद्धान्त, मुद्रा मापनको सिद्धान्त। आर्थिक कारोबारलाई मुद्रामा मापन नगरेसम्म लेखाङ्कन गर्न मिल्दैन भनेको, मुद्रामा मापन गर्नुपर्छ भनेको है, मुद्रा मापनको सिद्धान्त। नि भनेको निश्चित ऐन नियम र कानुनको सिद्धान्त, निश्चित ऐन नियम र कानुनको सिद्धान्त, के अरे निश्चित ऐन नियम र कानुनको सिद्धान्त।
दोनमुनि खु भनेको खुलासा, ओपननेस भनेको है। खुलासाको सिद्धान्त। के को सिद्धान्त अरे? खुलासाको सिद्धान्त। अब ब भनेको वस्तुगत प्रमाण भनेको वस्तुगत प्रमाणको सिद्धान्त। लेखा राखेर मात्र हुन्न, भौचर उठाएर मात्र हुन्न, त्यो कारोबारलाई प्रमाणित गर्ने सहायक कागजात, बिल, भरपाई, भौचर, रसिद पनि हुनुपर्छ भन्छ। त्यसलाई भन्छ वस्तुगत प्रमाण, इभिडेन्स है। दोनमुनि खुब मी भनेको मिलान, म्याचिङ प्रिन्सिपल भनेको मिलानको सिद्धान्त। मिलानको सिद्धान्त हिसाब मिल्नुपर्छ भनेको होइन, त्यो भनेको कारोबार भएको समय र लेखा राख्ने समय मिल्नुपर्छ भनेको है। मिलानको सिद्धान्त। मी भनेको निरन्तर, निरन्तर चलिरहने मान्यताको सिद्धान्त। कस्तो रे? निरन्तर चलिरहने मान्यताको सिद्धान्त, principle of going concern concept भनेर कलेज पढ्दाखेरि पढ्नु भएको छ कि छैन? म्यानेजमेन्ट पढेकाले थाहा हुन्छ। निरन्तर चलिरहने मान्यताको सिद्धान्त। ला भनेको कस्ट, लागत, प्रिन्सिपल अफ कस्ट, लागतको सिद्धान्त। कलेजतिर पढ्दाखेरि परल मूल्यको सिद्धान्त भनेर पढ्नु पर्थ्यो। यही हो परल मूल्य भनेको जति परेको छ त्यति मूल्य भनेको बजार मूल्यमा, मार्केट प्राइसमा नभएर कस्ट प्राइसमा चाहिँ अकाउन्टिङ गर्नुपर्छ भन्ने मान्यता है। लागतको सिद्धान्त। ले भनेको लेखाङ्कन, ले भनेको ला होइन है, ले भनेको के हो? लेखाङ्कन अवधि, पिरियड, अकाउन्टिङ पिरियड भनेको लेखाङ्कन अवधिको सिद्धान्त। यी चाहिँ मुख्य सिद्धान्त हुन्। यसको अलावा केही सिद्धान्त जोड्न मिल्छ हेर्नुहोस्। आन्तरिक नियन्त्रण, आन्तरिक नियन्त्रण प्रणालीको सिद्धान्त, आन्तरिक नियन्त्रण प्रणालीको सिद्धान्त, आन्तरिक नियन्त्रण प्रणालीको सिद्धान्त। प्रतिवेदनको सिद्धान्त, प्रतिवेदनको सिद्धान्त। अब यसमा चाहिँ लेखा परीक्षणको सिद्धान्त लेख्न मिल्छ। लेखा प्रणालीभित्र लेखा परीक्षण पर्छ है। लेखा परीक्षणको सिद्धान्त। आर्थिक अनुशासन, आर्थिक अनुशासन र वित्तीय सुशासन, वित्तीय सुशासन प्रवर्धनको सिद्धान्त। आर्थिक अनुशासन र वित्तीय सुशासन प्रवर्धनको सिद्धान्त आदि। यही हो लेखाका सिद्धान्त भनेकै यही हुन्। ल सारम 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 साथीहरू साथी ल नेपालले कति हाल्यो? सार्नै सार्नै पर्ने।
दिन्छ नेपाली होइन? नमुना आउने जस्तो के को होला सर? नमुना आउने जस्तो भन्नाले, नमुना आउने जस्तो भने के को नमुना आउने जस्तो? यो पनि लेखामा धेरै पटक सोधेको क्वेसन होला। ल, नेपालले 153 रनको टार्गेट दियो है। एकैछिन पढौँ, त्यसपछि चाहिँ हामी गेम हेर्छौँ। ल, अब अर्को छ, हेर्नु त। अघि त्यहाँ लेखेको छ नि, नगदमा आधारित र प्रोद्भावीमा आधारित, नगदमा आधारित र प्रोद्भावीमा आधारित लेखा प्रणाली बीच रहेको भिन्नता। ल, नगदमा आधारित र प्रोद्भावीमा आधारित लेखा प्रणाली बीच रहेका भिन्नताहरू हेर्नुहोस् है। नगदमा आधारित लेखा प्रणाली, नगदमा आधारित लेखा प्रणाली जाने प्रोद्भावीमा आधारित लेखा प्रणाली, प्रोद्भावीमा आधारित लेखा प्रणाली। टेबल तान्दा तल माथि हुन्न भनेर। ल, टेबल चाहिँ अलि राम्रो बनाउँ है। नगदमा आधारित र प्रोद्भावीमा आधारित लेखा प्रणाली बीच रहेका भिन्नताहरू। नगदमा आधारित लेखा प्रणाली र प्रोद्भावीमा आधारित लेखा प्रणाली बीच रहेका भिन्नताहरू। र पहिला क्यास बेसिसमा जाने। नगदमा आधारित भनेको कस्तो भन्दा नगदको प्राप्ति वा भुक्तानी भएपछि मात्र। कस्तो बेला रे? नगद जब प्राप्ति हुन्छ अथवा भुक्तानी हुन्छ त्यति बेला मात्र लेखा राखिन्छ भने त्यसलाई नगदमा आधारित लेखा प्रणाली भनिन्छ। बुझ्ने ल? नगदको प्राप्ति वा भुक्तानी भएपछि मात्र लेखाङ्कन गर्ने प्रणालीलाई नगदमा आधारित लेखा प्रणाली भनिन्छ। कस्तो रे? नगदको प्राप्ति वा भुक्तानी भएपछि मात्र लेखाङ्कन गर्ने प्रणालीलाई नगदमा आधारित लेखा प्रणाली भनिन्छ भने हजुरको यो प्रोद्भावीमा आधारित लेखा प्रणाली भनेको नगदको प्राप्ति वा भुक्तानी भए पनि नभए पनि, भनेको नगदको कारोबार भए पनि नभए पनि, कारोबार हुँदा साथ भनेको आर्थिक कारोबार हुँदा साथ लेखा राखिन्छ भने त्यसलाई चाहिँ प्रोद्भावीमा आधारित लेखा प्रणाली भनिन्छ। भनेको एक्रुअल बेसिस भन्छ, cash basis and accrual basis भन्छ। ध्यान दिने, बुझिन्छ ल। नगद आयो भने अथवा नगद गयो भने मात्र, त्यसपछि मात्र लेखा राखिन्छ भने त्यसलाई नगदमा आधारित लेखा प्रणाली भनिन्छ। र प्रोद्भावी भनेको नगद आए पनि नआए पनि अथवा गए पनि नगए पनि, जब कारोबार हुन्छ भनेको उधारो भए पनि लेखा राखिन्छ भनेको हो कि यसको मिनिङ। जब कारोबार हुन्छ, कारोबार हुँदासाथ यतिको कारोबार भयो भनेर लेखा राखिन्छ भने त्यसलाई भनिन्छ प्रोद्भावीमा आधारित लेखा प्रणाली। लेखौँ अनि बुझिन्छ है। अर्को बुलेटमा जाँदा बुझिन्छ हेर्नुहोस् त। नगदको प्राप्ति वा भुक्तानी भइसके पश्चात, नगदको प्राप्ति वा भुक्तानी भइसके पश्चात लेखाङ्कन गर्ने प्रणालीलाई, लेखाङ्कन गर्ने प्रणालीलाई नगदको प्राप्ति वा भुक्तानी भएपछि मात्र भनेको भइसके पश्चात लेखाङ्कन गर्ने प्रणालीलाई नगदमा आधारित लेखा प्रणाली भनिन्छ। नगदमा आधारित लेखा प्रणाली भनिन्छ। नम्बर फर्स्ट चाहिँ यतातिरै जान्ने, नगदको प्राप्ति अथवा भुक्तानी भइसकेपछि मात्र लेखा राखिन्छ भने त्यसलाई नगदमा आधारित लेखा प्रणाली भनिन्छ। अब यता छ कि प्रोद्भावीमा हेर्नुहोस् त, नगदको प्राप्ति वा भुक्तानी, नगदको प्राप्ति वा भुक्तानी भए पनि नभए पनि, भए पनि नभए पनि कारोबार हुँदा साथ, के हुँदा साथ रे? कारोबार भनेको आर्थिक कारोबार भने पनि हुन्छ है, कन्फ्युज हुन्छ भने अब कारोबार हुँदा साथ लेखाङ्कन गर्ने प्रणालीलाई लेखाङ्कन गर्ने प्रणालीलाई प्रोद्भावीमा आधारित लेखा प्रणाली भनिन्छ। ल सारम, नगद आएपछि अथवा नगद गएपछि मात्र लेखा राखिन्छ भने त्यसलाई नगदमा आधारित लेखा प्रणाली भनिन्छ भने नगद आए पनि नआए पनि गए पनि नगए पनि भनेको प्राप्ति वा भुक्तानी भए पनि नभए पनि कारोबार हुँदा साथ लेखाङ्कन गर्ने प्रणालीलाई प्रोद्भावीमा आधारित लेखा प्रणाली भनिन्छ। अर्को सारौँ, यसमा पाउनु पर्ने र तिर्नु पर्ने भन्ने पनि हुन्छ है, लिनुपर्ने भन्ने पनि हुन्छ। पाउनु पर्ने र तिर्नुपर्ने रकम यकिन गर्न सकिँदैन। बुझ्नुहुन्छ भनेको यसमा पाउनु पर्ने कति, तिर्नुपर्ने कति तपाईँको पत्ता लगाउन सकिन्न भनेको। अर्कोमा जाने, यसमा सकिन्छ भन्ने, यसमा पाउनु पर्ने र तिर्नुपर्ने रकम यकिन गर्न सकिन्छ। कसरी? यसमा पाउनु पर्ने र तिर्नुपर्ने रकम यकिन गर्न सकिन्छ। नम्बर सेकेन्ड, नम्बर थर्ड भन्ने अगाडि हेर्नुहोस् त, सकिन्छ पाउनु पर्ने तिर्नुपर्ने कति भन्ने कुरा थाहा हुन्न भनेको है। अनि अर्को विषय के भने भन्दा यसमा नगद कारोबारको मात्र, यसमा नगद कारोबारको मात्र लेखाङ्कन गर्ने गरिन्छ। यसमा नगद कारोबारको मात्र लेखाङ्कन गर्ने अथवा लेखा राख्ने गरिन्छ। यसमा जाने, यसमा नगद र उधारो, नगद र उधारो दुवै कारोबारको, यसमा नगद र उधारो दुवै कारोबारको लेखाङ्कन गर्ने गरिन्छ। हेर्नुहोस् त, नगदमा आधारितमा नगद कारोबारको मात्र लेखा राखिन्छ भने प्रोद्भावीमा चाहिँ नगदको पनि उधारोको पनि लेखा राख्ने गरिन्छ भनेको। सकिन्छ? अर्को जाने, यसमा लेखाका सर्वमान्य सिद्धान्त लागू हुँदैनन्। लागू नै हुँदैनन् भने होइन, धेरै हदसम्म लागू हुँदैनन् है। यसमा लेखाका सर्वमान्य सिद्धान्त, यसमा लेखाका सर्वमान्य सिद्धान्त धेरै हदसम्म, कहिलेसम्म अरे? धेरै हदसम्म लागू हुन्छन्। नगदमा आधारित लेखा प्रणालीमा हजुर हेर्नु त, लेखाका सर्वमान्य सिद्धान्तहरू लागू हुँदैनन् भने प्रोद्भावीमा आधारित लेखा प्रणालीमा नगदका सर्वमान्य सिद्धान्तहरू धेरै हदसम्म लागू हुन्छन् भनेको है। यसमा मिलानको सिद्धान्त लागू हुँदैन। यसमा मिलानको सिद्धान्त लागू हुँदैन भनेको कारोबार समय र लेखाङ्कन समय मिल्दैन भनेको यसमा लागू हुन्छ। यसमा मिलानको सिद्धान्त लागू हुन्छ। हेर्नुहोस् त, नगदमा आधारित लेखा प्रणालीमा मिलानको सिद्धान्त लागू हुँदैन भने प्रोद्भावीमा आधारित लेखा प्रणालीमा मिलानको सिद्धान्त लागू हुन्छ। कारोबार समय र लेखाङ्कन समय यसमा मिल्छ भनेको है। अनि अर्को बुलेटमा जाने, यसमा स्थिर सम्पत्तिमा अथवा स्थिर सम्पत्तिको भनौँ, यसमा स्थिर सम्पत्तिको डिप्रिसिएसन भनेको ह्रासकट्टी भन्छ होला, ह्रासकट्टी भन्नुहुन्छ हजुरहरूले है। ह्रासकट्टी, स्थिर सम्पत्तिको डिप्रिसिएसन अथवा ह्रासकट्टी गर्न मिल्दैन। यसमा स्थिर सम्पत्तिको, यसमा स्थिर सम्पत्तिको डिप्रिसिएसन गर्न मिल्छ। यसमा स्थिर सम्पत्तिमा मूल्य ह्रास अथवा ह्रासकट्टी गर्न मिल्दैन, यसमा चाहिँ मिल्छ। लेखौँ, यसमा क्यास फ्लो स्टेटमेन्ट भन्छ। क्यास फ्लो स्टेटमेन्ट नगद प्रवाह विवरण भन्छ है, नगद प्रवाह विवरण बनाउनु पर्दैन। यसमा क्यास फ्लो स्टेटमेन्ट बनाउनु पर्छ। नगदमा आधारितमा क्यास फ्लो स्टेटमेन्ट बनाउनु पर्दैन, ध्यान दिने, भने प्रोद्भावीमा आधारित लेखा प्रणालीमा क्यास फ्लो स्टेटमेन्ट बनाउनु पर्छ। भन्ने अगाडि यसमा ब्यालेन्स सिट बनाउन मिल्दैन। ब्यालेन्स सिट भन्छ स्थिति विवरण अथवा वासलत बनाउन मिल्दैन क्यास फ्लोमा, किन यसमा उधारोको कुरै आउन्न तसर्थ है। यसमा ब्यालेन्स सिट बनाउन मिल्छ, यसमा ब्यालेन्स सिट बनाउन मिल्दैन, यसमा ब्यालेन्स सिट बनाउन मिल्छ। यो परम्परागत अप्रभावकारी अव्यवस्थित अपूर्ण र अवैज्ञानिक लेखा प्रणाली हो। हेर्नु त, यो परम्परागत अप्रभावकारी अव्यवस्थित अपूर्ण र हजुरको हामीले के भन्छौँ अवैज्ञानिक लेखाङ्कन प्रणाली हो। यतातिर गएर त्यसको ठ्याक्कै उल्टो लेख्ने, यो परम्परागतको ठाउँमा के भन्ने आधुनिक। अब अ हटाउने त सब यहाँ के भन्छ, अ हटाउँदा के हुन्छ, अ हटाउने अप्रभावकारीको ठाउँमा के प्रभावकारी, अव्यवस्थितको ठाउँमा के व्यवस्थित, अनि के पूर्ण र वैज्ञानिक, पूर्ण र वैज्ञानिक लेखा प्रणाली हो। अर्को बुलेट जाने। यसको आधारमा गरिएका निर्णयहरूमा गल्ती त्रुटि हुने सम्भावना, त्रुटि हुने सम्भावना, गल्ती त्रुटि हुने सम्भावना उच्च हुन्छ। यसको आधारमा गरिएका निर्णयहरूमा गल्ती त्रुटि हुने सम्भावना, गल्ती त्रुटि हुने सम्भावना न्यून हुन्छ। घर परिवार र साना सेवामूलक सङ्गठनको लागि केही हदसम्म उपयुक्त हुन्छ। सबै सङ्घ संस्था र सङ्गठनको लागि, सबै सङ्घ संस्था र सङ्गठनको लागि उत्तिकै उपयुक्त हुन्छ।
सबैको लागि उत्तिकै उपयुक्त राम्रो हुन्छ भन्ने सन्दर्भमा लेख्ने, क्लोजिङ गर्ने। मलाई लाग्छ सार्नुभयो कि सार्नु भएन, के भन्नुहुन्छ? के समस्या छ भन्छ? फेरि बोल्ला बोल्यो। ल, सकिन्छ। प्रफिट एन्ड लससँग सरोकार नराख्ने भन्न मिल्दैन ल यहाँ। ल, नेपाली हामी आएको त हेरेको है, सकिन्छ। लामै भइसक्यो, धेरै भएको छैन, यति त हो। क्लियर भयो भन्ने हुनुहुन्छ। ल, सकिन्छ नि, सकिन्छ कि नै? सकिन्छ सर। ल, सक्नुहुन्छ होला जस्तो लाग्छ है। नसके त के लाग्यो र, बेलबाट लाग्ने गोरुलाई के भन्छन् नि, राम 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 बाहेक अरू भन्न सकिन्न भन्छन्। यहाँ भन्ने यही हो, पढ्नुहोस्, राम्रो गर्नुहोस्, यसरी पढ्ने भन्ने सन्दर्भमा भन्ने हो। ए पुरै पुग्छ ल। अब एउटा विषय छ, सरकारी लेखा प्रणालीलाई प्रभावी मैत्री बनाउन के गर्नु पर्ला भन्ने छ है। हाम्रो सरकारी लेखा प्रणाली केमा छ? नगदमा आधारित छ। लेख्ने त फटाफट यति लेखेर सिद्धिन्छ। नगदमा आधारित लेखा प्रणालीलाई प्रभावी मैत्री तुल्याउने उपाय, तरिका, प्रभावी मैत्री तुल्याउन के गर्नु पर्ला भन्ने सन्दर्भको क्वेसन हो, महत्त्वपूर्ण विषय है। ल हेर्नुहोस् त, प्रभावी लेखा प्रणाली मैत्री कानुनको तर्जुमा गरी कार्यान्वयन गर्ने। पहिला प्रभावी लेखा प्रणाली मैत्री कानुनको तर्जुमा गरी कार्यान्वयन गर्ने। उच्च राजनीतिक र प्रशासनिक प्रतिबद्धता जाहेर गर्ने भनेको व्यक्त गर्ने। हेर्नुहोस् त। अनि अर्को विषय के भन्नु भन्दा लेखाका सर्वमान्य सिद्धान्तहरूको लेखाका सर्वमान्य सिद्धान्तहरूको व्यावहारिक रूपमा लेखाका सर्वमान्य सिद्धान्तहरूको व्यावहारिक रूपमा, लेखाका सर्वमान्य सिद्धान्तहरूको व्यावहारिक रूपमा कार्यान्वयन गर्ने। है, लेखाका सर्वमान्य सिद्धान्तहरूको व्यावहारिक रूपमा कार्यान्वयन गर्ने। मलेप फारमहरूमा समसामयिक रूपमा परिमार्जन गर्ने। मलेप फारमहरूमा समसामयिक रूपमा परिमार्जन गर्ने। हेर्नुहोस् त, स्थिर सम्पत्तिमा डिप्रिसिएसन कट्टा गर्ने व्यवस्था गर्ने। स्थिर सम्पत्तिमा डिप्रिसिएसन कट्टा गर्ने व्यवस्था गर्ने। लेखाका अन्तर्राष्ट्रिय स्तरमा प्रतिपादित मूल्य र मान्यतालाई अनुसरण गर्ने। लेखाका अन्तर्राष्ट्रिय स्तरमा प्रतिपादित मूल्य र मान्यतालाई अनुसरण गर्ने। लेखाका अन्तर्राष्ट्रिय स्तरमा प्रतिपादित मूल्य र मान्यतालाई अनुसरण गर्ने। यो चाहिँ टु बी पोइन्ट हैन। अनि अर्को विषय के भन्ने भन्दा लेखामानको अक्षरश कार्यान्वयनमा जोड दिने। लेखामानको अक्षरश कार्यान्वयनमा जोड दिने। लेखामानको अक्षरश कार्यान्वयनमा जोड दिने। सी ग्यासको प्रभावकारी तवरले कार्यान्वयन गर्ने। सी ग्यासको प्रभावकारी तवरले कार्यान्वयन गर्ने। कर्मचारीलाई दक्ष, योग्य र विज्ञ तुल्याउन, दक्ष, योग्य र विज्ञ तुल्याउन आवश्यक। कर्मचारीलाई दक्ष, योग्य र विज्ञ तुल्याउन आवश्यक तालिम र सिप विकासका अवसर, तालिम र सिप विकासका अवसर प्रदान गर्ने। हेर्नुहोस् त, कर्मचारीलाई दक्ष, योग्य र विज्ञ तुल्याउन आवश्यक तालिम र सिप विकासका अवसरहरू प्रदान गर्ने। आर्थिक कारोबारमा आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने। आर्थिक कारोबारमा आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने। आलेप र अलेपलाई प्रभावकारी तुल्याउने। आलेप र अलेपलाई प्रभावकारी तुल्याउने। आर्थिक अनुशासन र वित्तीय सुशासनको पक्षलाई, आर्थिक अनुशासन र वित्तीय सुशासनको पक्षलाई थप मजबुत तुल्याउने आदि। महत्त्वपूर्ण क्वेसन यो, ध्यान दिने। डिआर सरन्त नारायणहरू सारम है। सकिन्छ नि? ल, नोट भन्ने, नोट सरकारी लेखा प्रणालीमा सुधार गर्न के गर्नु पर्ला भन्ने प्रश्नको उत्तर यही हो। भन्ने प्रश्नको उत्तर यही हो। भनेको समस्या के छ भन्यो नि, यिनै पक्ष कमजोर छन् भन्ने, सुधार गर्न पर्न के अरे राम्रो बनाउन सुधार गर्न के गर्नु पर्ला भन्यो भने यसलाई राम्रो बनाउने भन्ने सन्दर्भमा लेख्ने हो। ल ल, अब आज त सिद्धियो, सरकारी लेखा प्रणाली सिद्धियो। भोलि हामी बजेट पढ्छौँ है। अब विषय यही हो। अर्को नोटमा हजुरले भन्ने त्यो हेडिङ अनुसारको क्वेसन बनाएर लेखेर आउने, अरू केही छैन, मजाले पढ्ने है। यो लेखा चाहिँ हामीले तलको धेरै विषय पढेका छौँ। लेखा अहिले पढौँ, लेखा यो भोलि बजेट पढ्छौँ। यहाँ गेम चलिरहेको छ कि गेम गरिरहेको छु। ल, आज यति गरौँ। Thank you, शुभरात्रि सर। लास्टको बाट के के देवानी फौजदारी ऐनका त विशेष तै आएको छ अहिलेसम्म, धेरै आएको छैन है।